मुकुम्लुङको यो पाथीभरा विकास समिति चाहिँ नेपालको पशुपति विकास समिति अनि चाहिँ बौद्ध यो लुम्बिनीको विकास समिति पछाडिको तेस्रो आर्थिक सबैभन्दा बढी आय राज्य र यहाँका दलाल पुँजीपति अनि अघिको पार्टीहरू भनियो नि मुख्य दलहरू उहाँहरूसँग जोडिएको विषय हो, जुन चाहिँ खुवालुङसँग जोडिएको थिएन। खुवालुङसँग चाहिँ त्यो कुनै पनि पैसा डेली इन्कमको कुरा जोडिएको थिएन र यसरी चाहिँ डाइरेक्ट अहिलेको जस्तो चाहिँ नाफाखोरी कम्पनी पनि जोडिन पुगेको थिएन। तर यहाँ चाहिँ धेरै लगानी र मिहिनेतका साथ त्यो पुगेको र यहाँ चाहिँ हरेक दिन चाहिँ यहाँ चाहिँ लाखौँको चाहिँ इन्कमसँग जोडिएको विषय भएकोले यो चाहिँ बढी गम्भीर भएको एउटा कुरा। मुकुम्लुङमा त्यो कारण आन्दोलन जटिल भएको र खुवालुङमा त्यो कारण आन्दोलन सजिलो गरी चाहिँ सफल भएको एउटा। अरूको सहयोग छ कि छैन भन्ने त यी मार्टिन चौतारी नै सहयोग गर्न आइपुगिहाल्नुभयो होइन। यो हो क्या उदाहरण चाहिँ, एउटा बेस्ट इक्जाम्पल जस्तो लाग्छ मलाई। यसमा चाहिँ हाम्रो असहयोगमा हाम्रो विरुद्धमा को छन् भने पार्टीहरू छन् अहिले सत्ता पक्षकाहरू, मैले भन्न परेन होइन। त्यही सत्ता पक्षका चाहिँ त्यहाँ जिल्ला कमिटीहरू पनि त्यहाँ लागेका छन् नेताहरू, बाँकी जनता हाम्रो पक्षमा छन् र विभिन्न सङ्घ संस्थाहरू हाम्रो पक्षमै हुनुहुन्छ, हामी सँगै छौँ। यसका थुप्रै इक्जाम्पल मैले भन्न परेन। सर्वोच्चमा मुद्दा 2077 देखि चलिरहेको छ र आजै पेशी थियो, पेशी सारिदियो र आज चाहिँ त्यो केबल कार खारेजी विरुद्धमा हामीले मुद्दा हालेको छौँ सर्वोच्चमा र त्यो पेशी आज सारेर अहिलेसम्म त्यसको कुनै आदेश दिएको छैन, किनभने त्यो चाहिँ पूर्वाग्रही छ। यो चाहिँ त्यो मुन्दुमी स्थललाई संरक्षण गर्नको लागि राज्य यदि चाहिँ न्यायपूर्ण काम गर्थ्यो, न्यायालय इन्डिपेन्डेन्ट थियो भने चाहिँ यो अस्ति नै खारेज गरिसक्ने आदेश दिनुपर्ने हो, त्यसमा गलत भइरहेछ होइन। र हामीलाई के छ भन्दाखेरि यो चाहिँ हाम्रो विरुद्धमा गर्ने हो भने चाहिँ हामी मान्ने पक्षमा छैनौँ। तर अर्को कुरा चाहिँ यहाँ के छ भने अब हामीले कानुनी उपचारको कुरामा अब यो जबरजस्ती रुख काट्नेहरूलाई पनि आइडेन्टिफाई गर्दैछौँ हामी त्यहाँ, र रुख काटेर बडा गर्वका साथ प्रचार गर्ने साथीहरूको सबै हामी प्रोफाइल कलेक्सन गर्दैछौँ, उहाँहरूलाई पनि हामी चाहिँ हाम्रो पक्षबाट मुद्दा चलाउनुपर्छ, तपाईँहरूको साथ चाहियो है। यो चाहिँ अब आन्दोलनमा महिलाको कुरा चाहिँ यो अफकोर्स अघि आएको छ, तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यो मुकुम्लुङको आन्दोलन आफैमा महिला बिम्बको चाहिँ प्रतीक र महिला चाहिँ शक्तिको आन्दोलन हो है यो चाहिँ। किनभने मुकुम्लुङ चाहिँ हाम्रो युमा माङ हो र युमा माङ भनेको चाहिँ महिलाको चाहिँ सर्वशक्तिमान हाम्रो चाहिँ महिला नै हुन्छ क्या युमा होइन, एकजना। र त्यसमा चाहिँ यो मुकुम्लुङ युमा माङसँगै चाहिँ सम्बन्धित आन्दोलन उहाँलाई स्थापित गर्न, उहाँलाई विस्थापित गरिएको थियो, अतिक्रमण गरिएको थियो होइन। त्यो चाहिँ हाम्रै शिरमाथिको अतिक्रमण भएकोले हामी यो पक्षमा पनि छौँ। एउटा यो खालि मैले अलिकति जोडेँ। अर्को कुरा चाहिँ के छ भने बहिनी जानुभयो, यो सिरियस क्वेसन थियो, उहाँलाई भन्न मन थियो मलाई, साँच्चै नै विस्थापित हुन्छन् त केबल कारले भन्ने कुरा जुन कुरा थियो साँच्चै नै विस्थापित हुन्छ, यसमा दुई मात्रै छैन। अघि तपाईँले जति पनि यो ठाडो बाटो देखाउनु भएको थियो 600-700 घर, त्यसमा हजारौँ मान्छेहरू कम्प्लिटली विस्थापित हुन्छन् होइन। तपाईँको अघि नै मैले भनेको थिएँ यो बाहेक चाहिँ यो ताप्लेजुङको तपाईँको अहिले त्यहाँ साग बिक्छ है, तलको चाहिँ तलबाट उत्पादन भएको हरेक चिज त्यहाँ माथि बिक्छ, त्यो एउटा पनि बिक्री हुनेवाला छैन। त्यस पछाडि चाहिँ त्यो सबै चाहिँ इन्डियाबाट आएका सामानहरू चाहिँ माथि पुग्छन् होइन। पानी त्यहाँको के हुन्छ भने तलबाट बोटलिङ भएको पानी माथि पुग्छ होइन। त्यसैले गर्दाखेरि त्यहाँको चाहिँ ले कसैले रोजगारी अघि बहिनीले भन्नुभयो पाउँछ भने चाहिँ टोयलेट सोर्ने कम्पनी के अरे रोजगारी पाउन सक्छ, उदाहरणको लागि सबैभन्दा निकृष्ट चाहिँ रोजगारी त्यहाँ दिन सक्छ। बाँकी प्राविधिक सबै इन्टरनेसनल्ली ल्याउने हो त्यहाँ र नेसनल्ली पर्फेक्ट भएका आफ्ना आफन्तहरू लाने हुन्, त्यसैले कम्प्लिटली विस्थापित हुन्छ। अघि उदाहरण दिनुभयो महासचिवज्यूले, तपाईँको जुन रोड छ अहिले पाथीभरा विकास समिति चाहिँ त्यत्रो करोडौँको पैसा गनेर बस्छ, तर त्यहाँ चाहिँ 1-2 किलोमिटर 2-4 किलोमिटरको बाटो चाहिँ अहिलेसम्म पिच गरेका छैन। 55 सालमा बन्यो अनि अहिलेसम्म पिच गरेका छैन। त्यो केले रोक्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भइरहेछ, सबै घोटालाको काम भइरहेछ होइन, करप्सनको काम भएको छ, बाँकी चाहिँ विकासमा रियल चाहिँ त्यो सेन्समा काम भएको छैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले केबल कार खारेजीको यो आन्दोलन चाहिँ यो के भने जिरो सम गेम हो, यो कुनै पनि सम्झौतासँग चाहिँ अन्त्य हुने गेम होइन। त्यसैले यसको चाहिँ कम्प्लिटली केबल कार खारेजी हुनेसम्मभन्दा बाँकी सम्झौताको कुरा हुँदैन यसमा चाहिँ है। यो कुरा म एकचोटि भन्न चाहन्छु। अनि।
अब जस्तो अर्को चाहिँ केवलकार सम्झौता यो हाम्रो खासमा सम्झौता विहीन आन्दोलन नै हो, यसमा सम्झौता कुनै पनि हाम्रो छैन। अर्को एनजिओ आइएनजिओको कुरा र डलरको कुरामा एउटा के छ भने यो आन्दोलन डलरले चल्या हो कि भन्ने आशंका हो कि भन्ने मलाई लाग्यो होइन। यदि त्यसो हो भने डलर चाहिँ हामी इन्डिजिनियसहरूसँग, त्यो पनि यो मुकुम्लुङ क्षेत्रका राई लिम्बूहरूसँग त विशेष पृथक तरिकाले जोडिएको छ। मेरो फरक यसको चाहिँ न्यारेटिभ छ, मैले धेरै ठाउँ भनेको छु। हाम्रो त घर घरमा डलर छ, के गर्नु त्यो राज्यले नै त्यो चाहिँ जबरजस्त रूपमा घुसाइदियो त। हामीलाई ब्रिटिस आर्मी बनाएर पठायो होइन, सिङ्गापुर आर्मी बनाएर पठायो, अनि चाहिँ हाम्रो प्रत्येक घरमा 3-4 जना चाहिँ ब्रिटिस आर्मी छन्, के अरे अहिले चाहिँ युकेमा बस्छन्, उनीहरूको डलर आएको छ, रोक्छौ भने रोक नि त राज्य या सरकार को को लाग्नुहुन्छ होइन। यो च्यालेन्ज हो ल, थ्रेट हो ल, च्यालेन्ज रोक्छौ भने रोक। हामी ओपनली च्यालेन्ज दिएर त्यो डलर चलाउँछौँ कि जुन डलरको को चाहिँ हरेक वर्ष 6 अरब चाहिँ यहाँ नेपालमा ल्याएर चाहिँ कमिसन खाने तपाईँ सरकारहरू, अनि अहिले गरेको चाहिँ त्यो माङ्गेनाको आन्दोलनलाई डलरसँग जोडेको भने कसैले औँला ठडाउँछ भने म कुनै पनि ठाउँमा च्यालेन्जका साथ भन्छु, त्यसको विरुद्धमा तर्क गर्नको लागि we are ready है। अर्को कुरा के छ भन्दाखेरि रिजल्ट आउने गरी लाग्ने त यो रिजल्ट हामीले ल्याइ नै राखेका छौँ। अघि मैले भने यो हाम्रो एकदमै रिजल्ट आउने एक्सनमा ओरिएन्टेड र अरू ठाउँ पनि यसरी लाग्नु पर्यो। जसरी एक दिन गरेर आन्दोलन भोलि छोड्ने होइन, यहाँ त हाम्रो त हरेक दिन माथि टुप्पीमा रुँगेर बस्नु भएको छ साथीहरू, अघि कुरा आयो होइन। र हामीले चाहिँ पाथीभरा महोत्सव भनेर त्यहाँ लाउँथ्यो, पाथीभरा म्याराथन भनेर त्यहाँ गर्थ्यो ताप्लेजुङमा। 2 वर्ष अगाडि हामीले आन्दोलन गरेर त्यसलाई ताप्लेजुङ महोत्सव र ताप्लेजुङ म्याराथन बनाएको छौँ हामीले, त्यो विस्थापन गरेको छौँ पाथिभरालाई। अब अहिलेको हाम्रो उद्देश्य के हो भन्दाखेरि तपाईँहरूको मुखमा थुप्रैलाई अघि बोल्न आइरहेको छैन, पाथिभरै मात्रै सुनिराख्नु भएको थियो। अब अहिले यत्र विद्वत व्यक्तित्वहरूले मुकुम्लुङ सुन्नुभयो, यो मुकुम्लुङ जिब्रोमा ल्याउन मुक्लुङबाट सुरु हुन्छ, सुरुमा मुक्लुङ थुप्रैको एउटा मुक्लुङ आउँछ है, मुक्लुङ आउँछ। अब यो मुक्लुङ हुँदै मुकुम्लुङ बनाएर चाहिँ यसलाई स्थापित गर्ने हाम्रो अभियानमा हामी धेरै सक्सेस भइसकेका छौँ, यो रिजल्ट हो है। अब महेन्द्रजी कुरा मैले जवाब दिइनँ। अर्को राजनीतिक अतिक्रमणको कुरामा चाहिँ मेरो सकियो। अब राजनीतिकको कुरा जुन इजमको कुराहरू अघि आयो, सोसियलिजम, क्यापिटलिजम होइन, तर यो जेसुकै इजम भने पनि हामी फरक तरिकाले मुन्दुमी हिसाबले कुरा त गरि नै रहेछौँ। तर यो चाहिँ के भन्दाखेरि अतिक्रमण, क्या अतिक्रमण विरुद्धको हो यो चाहिँ है, अतिक्रमण विरुद्ध। तपाईँ जेसुकै इजम एप्लाई गर्नुहोस्, तर तपाईँले अतिक्रमण गर्नुहुन्छ भने त्यसको विरुद्धमा चाहिँ हामी फाइट गर्छौँ भन्ने कुरा हो। अब यो एग्रिमेन्टको कुरा जहाँसम्म आयो, एग्रिमेन्टहरू धेरै भएका छन्, त्यसमध्ये चाहिँ हाम्रो भएको मूल मूल आन्दोलनले गरेका एग्रिमेन्टहरू चाहिँ के के हुन् भन्दाखेरि जब यो निर्माण पाथीभरा केबलको नाममा केबल कार सुरुवात भयो, त्यस पछाडि आन्दोलन सुरुवात भएपछि चाहिँ यो आन्दोलनकारी पक्षहरूसँग कुनै पनि सहमति नभइकन बाँकी काम नगर्ने भनेर चाहिँ त्यहाँ स्थानीय रूपमा धेरै 2-3 पटक चाहिँ भएको छ। तर त्यसलाई धोका दिँदै फेरि चाहिँ काम सुरु गर्दै चाहिँ यो केबल कार पक्ष र राज्य पक्ष लागेको हुनाले चाहिँ हामी सशक्त रूपमा त्यसको विरुद्धमा उत्रिएको हो होइन। त्यसमा 5 बुँदे भने धेरै बुँदाहरू मध्येमा जस्तो एउटा आन्दोलनले हाम्रो के गर्यो भने पाथिभराको ठाउँमा के अरे ताप्लेजुङ महोत्सव बनाउने, पाथिभरा के अरे म्याराथनको ठाउँमा ताप्लेजुङ म्याराथन बनाउने लगायतकाहरू त गऱ्यौँ होइन। त्यसै गरी केबल कार अगाडि बढाउनको लागि पनि सहमति बिना कुनै पनि काम सम्भव हुँदैन भन्ने कुराहरू भएको थियो। र त्योसँग बरु 5 बुँदे चाहिँ के जोडिने भने तपाईँलाई म 5 पोइन्टमा एक दुईवटा कुरा इम्पोर्टेन्ट कुराहरू सुनाउँछु। हामीले सुरुवात गरेको यो चाहिँ के भने पोइन्ट माग, यो यसले लिएको मागहरू चाहिँ बरु 6वटा छ है। यसको फर्स्ट पोइन्ट मागहरू चाहिँ के के हो भने मौलिक, ऐतिहासिक, पौराणिक र मुन्दुमी नाम मुकुम्लुङ राखियोस्। हाम्रो कम्प्लिटली पाथिभरालाई डिसएग्री हो हाम्रो चाहिँ, यसमा चाहिँ मुकुम्लुङ हुनुपर्छ होइन। नेपाल सरकारद्वारा 2075मा जुन पाथिभरा क्षेत्र विकास के अरे विकास समिति भनेर जुन राजपत्रमा प्रकाशित गरेर ल्याइएको छ त्यसको कम्प्लिट खारेजीको माग हो। हामी यसको विरुद्धमा नयाँ विकास समिति अब मुकुम्लुङ ताङसेप समिति बनाएर जान आवश्यक महसुस गर्दैछौँ अहिले। र अर्को चाहिँ के हो भन्दाखेरि नेपाल सरकारद्वारा पाथिभरा क्षेत्र विकास समितिको गठन जुन 2053 गरिएको छ यसको हामी खारेजीको पक्षमा छौँ है। त्यस्तै गरेर चाहिँ मुकुम्लुङ क्षेत्रमा यति होल्डिङले त्यतिखेर यति होल्डिङ अहिले चाहिँ के भयो भने यो ताप्लेजुङ पाथिभरा यता पाथिभरा केबल कार भनेर आएको छ। धेरै कम्पनी फेरिएका छन्, यो कम्पनी सँगसँगै दलहरू पनि फेरिएका छन् क्या यहाँ लाग्नेहरू।
पात्रहरू फेरिएका छन्, कति मरेका छन् है, अब अनेक छ। अब त्यसैले गर्दाखेरि यो यसले गरेको जुन जग्गाको अघि कुरा आयो, तपाईँको चाहिँ रातारात करोडौँको चाहिँ हावामा पैसा बनाएर चाहिँ मालपोतका हाकिमहरू जोडिएका छन् यहाँ, होइन? यसरी पास गराउने घोटालाको कामलाई चाहिँ त्यो सम्झौतालाई खारेज गर्ने भन्ने छ। त्यसैले रैथाने होइन चाहिँ यो संस्कृति विकास हामीले विरोधी होइनौँ भनेको चाहिँ अर्को मेन पोइन्ट हाम्रो के छ भने यो रैथाने याक्थुङ लिम्बूहरूको सांस्कृतिक अनि मुन्दुमी आधारमा मुकुम्लुङको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन हुनुपर्दछ। हाम्रो मेन पोइन्ट अर्को चाहिँ यो हो, विकास हामी गर्छौँ तर मुन्दुमी स्पिरिटमा हुनुपर्दछ। यो चाहिँ वेस्टर्न मोडलमा होइन, होइन युरोपियन युनियनको मोडलमा होइन, होइन कुनै अर्को चाहिँ अर्को के अरे हिन्दू मिथोलोजीको बेसिसमा होइन, त्यहाँको ओरिजिनल जे छ त्यहाँको चाहिँ इन्डिजिनियस मोडालिटी, त्यसलाई हामी त्यो अनुसार गर्नुपर्छ भन्ने हो। त्यसैले त्यस पछाडि अन्त्यमा चाहिँ के हो भने यो 5-6 वटा थियो, त्यसमा रैथाने आदिवासी अधिकारहरूको सहमति र नेतृत्व र संलग्नतामा राज्यबाट मुकुम्लुङ क्षेत्रको चाहिँ भिन्नै विकास चाहिँ मुकुम्लुङको नाममा विकास समिति बनाएर हुनुपर्छ, नत्र भने चाहिँ तिनीहरू कुनै पक्षमा हामी हुँदैनौँ। सुरुवात यसरी भएको र यसैको अल्टिमेट प्राप्तिको लागि चाहिँ अहिले हामी काम गरेका छौँ। आज प्रस्तोताज्यूहरू अनि सबै विद्वत वर्गहरू, विषयवस्तु लामो भएकोले छोट्याउन मलाई गाह्रो भयो, प्रयास गर्छु। यो लडाइँ चाहिँ खासमा अघि पनि कुरा आयो, संविधानमा भएको चाहिँ सोसियलिजमलाई स्टाब्लिस गर्नको लागि क्यापिटलिजमको यो जुन चाहिँ पुँजीवादीहरूको, त्यसमा पनि व्यक्तिगत नाफामा ओरिएन्टेड पुँजीवादीहरूको अभ्यासलाई चाहिँ काउन्टर गर्ने मुभमेन्ट हो। अहिले जुन सोसियलिजम उन्मुख भनेर व्याख्या गरिरहेछ कन्स्टिट्युसनमा, त्यो चाहिँ कलेक्टिभिजममा आधारित हुन्छ क्या, सामूहिकतामा, ओनरसिप चाहिँ सामूहिकतामा निर्माण गर्ने प्रयास गरिन्छ। तर हाम्रो राज्यका र नेताहरूले चाहिँ के गरे भने चाहिँ संविधान हामी समाजवाद उन्मुख भनेर कुरा गरे, अनि सबै देशको सम्पत्ति, स्रोत साधन र जनतालाई चाहिँ कहाँ सुम्पिए भन्दाखेरि चाहिँ निजी व्यक्तिगत स्वार्थका कम्पनीहरूलाई, जो मल्टिनेसनल कर्पोरेसन पनि छन्, जो चाहिँ नेपालभित्रका एलाइट निश्चित चाहिँ सम्पत्तिवालहरू इन्भेस्ट गर्न सक्नेहरू पनि छन्, र त्यसमध्ये यो चाहिँ त्यसमा सम्बन्धित पर्यो नेपालभित्रका र केही पैसावालाहरूको उसमा। र त्यो अभियान चाहिँ मुकुम्लुङ चाहिँ पवित्र स्थल हामी भन्छौँ, विशेष गरेर धार्मिक रूपमा लिम्बू लगायत त्यहाँका आदिवासी, र अहिले चाहिँ त्यसलाई लगभग 150 वर्षदेखि हिन्दूकृत गरिएर पाथीभरा भन्ने, जुन पाथीभराको हिन्दू धर्मशास्त्रभित्र पनि टिपिकल्ली के अर्थ छ त्यो खोजीको विषय बन्ला, तर त्यसलाई जबरजस्तै एउटा डाँडोलाई चाहिँ सिम्बोलिकल्ली पाथीभराको नामाकरण गरियो, पाथी जस्तो देखियो भन्ने हिसाबले। र 2058 सालसम्म आइपुग्दाखेरि चाहिँ मेटलले निर्माण गरिएको बाघमाथि बसेको एउटा चाहिँ लाग्छ मलाई सायद दुर्गा देवी होला, देवीको बिम्ब चाहिँ कालीको चाहिँ बिम्ब रहेछ। मैले त्यो बिम्ब राखेर चाहिँ अहिले जो तपाईँहरूले देखिराख्नु भएको छ त्यो मुकुमलुङमा पाथीभरा भनेर, त्यो मेटलको काली चाहिँ 58 सालमा जबरजस्त लगेर राखिएको बनावटी इमेज हो क्या। त्यसैले त्यो कुनै आस्था र विश्वाससँग जोडिएको विषयवस्तु र सिम्बल नै होइन। जुन चाहिँ लुङ भन्ने यहाँ मुकुम्लुङ भनेर पछाडि तपाईँहरू देख्नुहुन्छ, मुकुम भनेको चाहिँ शक्ति र लुङ भनेको चाहिँ स्टोन। त्यो स्टोनबाट चाहिँ प्राप्त गरिने, ढुङ्गाबाट, ढुङ्गाको दर्शनबाट प्राप्त हुने शक्ति होइन, त्यो चाहिँ त्यसको वास्तविक अर्थ चाहिँ त्यसमा जोडिने हो। त्यो ढुङ्गालाई चाहिँ छोपेर लुकाएर राखिएको छ अहिले है, त्यसको अस्तित्व अन्त्य गर्ने अनि आफूलाई मन लागेको चाहिँ स्तुति गानाको सिम्बललाई त्यहाँ पुर्याउने काम चाहिँ 58 सालमा गर्दाखेरि हाम्रै समुदायको लिम्बूलाई नै अध्यक्ष बनाएर राख्ने काम गरियो।
हैन, निरन्तरता अतिक्रमणको र त्यसको प्रति त्यस विरुद्धको अतिक्रमण विरुद्धको अभियान चाहिँ किराँत याक्थुङ चुम्लुङले संस्थागत रूपमा अघि नै महासचिवले भन्नुभयो 9 वर्ष अगाडि हामीले त्यहाँबाट निर्णय गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ मुकुम्लुङ संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ त्यो मुकुमलुङमा जति पनि अहिलेसम्म हराइएका, अपहरण गरिएका चाहिँ विषयवस्तुहरू छन् तिनीहरूले पुनर्स्थापना गर्ने। त्यसैले चाहिँ यो लस्ट आइडेन्टिटीको चाहिँ रिगेन गर्ने मुभमेन्ट हो। यो चाहिँ हराएको जुन आइडेन्टिटी छ त्यो आइडेन्टिटीको रिगेन गर्ने हो। त्यो भनेको चाहिँ मुकुम्लुङ लस्ट थियो, हराइएको थियो जबरजस्त, त्यसमा पाथीभरा बनाइ तर रिगेन गराउने त्यसको हो। र त्यस्तै त्यहाँ चाहिँ थुप्रै त्यो त्यसका तपाईँहरू कोही पुग्नु भएको छ भने त्यहाँ एउटा तल एक स्थानदेखि माथिसम्म चाहिँ धागो ताङ्दै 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 लगिन्छ क्या। त्यसको मुन्दुमै मिनिङ छ। त्यो भनेको चाहिँ त्यो लाइफको लाइफ एन्ड डेथ होइन, कसरी ह्युमन बिइङको लाइफको लागि चाहिँ त्यो धागो किन टाँगिन्छ भन्ने चाहिँ त्यो लामो एउटा मुन्दुमी छ होइन। तिनीहरूलाई रिगेन गर्ने क्या अहिले त्यो त त्यो सबै कुराहरूलाई रिगेन गर्नको लागि यो काम चाहिँ भइरहेको हो। र त्यसरी गर्दा के भयो भन्दाखेरि यो अतिक्रमण क्रम चाहिँ क्रम पाथीभरा नामाकरणबाट सुरुवात भएपछि कहाँ पुग्यो भन्ने मेटलको के अरे आफ्नो सपना आफ्नो कल्पनाको चाहिँ इमेज लगेर राख्ने काम गरियो। त्यही मात्रै गरिएन, त्यहाँ चाहिँ 2043सम्म यहाँ साक्षात देख्ने साथीहरू हुनुहुन्छ 45 सालसम्म, जहाँ जो चाहिँ त्यहाँ पूजा गर्न जानुहुन्थ्यो उहाँ पूजा गर्न जानु हुँदाखेरि चाहिँ आफै जानुहुन्थ्यो, कोही कोही पुजारी त्यहाँ हुँदैन थियो। तर त्यहाँ चाहिँ के गरियो भन्दाखेरि चाहिँ एकजना अब भन्नै कर लाग्छ, यो रियालिटी भएको फ्याक्ट हो, त्यो चाहिँ अब पण्डित पुजारी बाहुन पुजारी लगेर चाहिँ राख्ने काम गरियो र त्यहाँको ओरिजिनालिटी कहाँ छ थाहा भएन। तर त्यहाँ चाहिँ के गरियो भन्दाखेरि बाहुनले आफ्नो हिसाबले जे जानेको छ त्यो आफ्नो त्यही अनुसारले त्यो पूजा गर्ने चाहिँ त्यो अर्को एउटा अतिक्रमण। र त्यसको निरन्तरता चाहिँ कहाँ पुग्यो भन्दाखेरि अब त्यसलाई पैसामा कन्भर्ट गर्ने गरी चाहिँ के गरियो भने चाहिँ पाथीभरा विकास समिति बन्यो। र पाथीभरा विकास समितिले के के गेम गर्यो भन्ने त थाहा छँदैछ। पाथीभरा विकास समितिले चाहिँ उसको मुख्य काम अहिले देखिएको छ भने त्यहाँ जति कलेक्सन हुन्छ त्यो पैसा भेला गर्ने होइन, अनि बाँडचुँड गर्ने, मिलेन भने झगडा गर्ने होइन। अब त्यो पाथीभरा विकास समितिको काम चाहिँ। र पाथीभरा विकास समितिले अर्को काम के गर्यो भन्दाखेरि अहिले त्यहाँका चाहिँ अघि कुरा आएको छ 2500 लगभग घरधुरीका मान्छेहरूलाई सुकुम्बासी बनाउने काम चाहिँ गरिरहेछ। त्यो कहाँबाट गर्यो भने चाहिँ यहाँ सिंहदरबारमा बसे साथीहरू, त्यो चाहिँ हाम्रो योगेश भट्टराईजी मन्त्री हुनुभएको बेलामा, अनि सिंहदरबारबाट पाथीभरा विकास समिति क्षेत्रको चाहिँ क्षेत्रफल कति हो भन्दाखेरि माथि टुप्पीदेखि तल त्यो सुकेटार तपाईँको चाहिँ एयरपोर्टको छेउ फलाना ठाउँसम्म है, अनि अलि परतिरसम्म पुगेपछि फलाना ठाउँसम्म भन्ने गरेपछि के गरे भन्दाखेरि चाहिँ त्यहाँ गएर फिल्ड सर्वेको कुरा छैन। अनि त्यहाँका चाहिँ सबै जग्गाहरू चाहिँ के भन्दा यहाँबाट नापी यसरी रेखा कोरेर सिमाना लाउँदाखेरि ती सबै सुकुम्बासी हुँदैछन्। अब त्यो केबल कार किन विरोध गरियो भन्दाखेरि ती सुकुम्बासीहरूको पक्षमा पनि हुनको लागि हो। त्यो केबल कारकै उद्देश्यले चाहिँ त्यो विकास समिति बन्ने काम चाहिँ भएको छ, त्यो रेखाकरण गर्ने काम गरेको छ। अनि पछि पछि के भएको छ भन्दाखेरि चाहिँ अब म सिद्ध्याउन लागेँ, त्यो पाथीभरा विकास समितिबाट फेरि निरन्तरता दिनको लागि पाथीभरा केबल कार बन्यो। त्यो पनि अतिक्रमणको निरन्तरता भएकोले त्यसलाई विरोध भयो एउटा। अर्को चाहिँ पुँजीपतिहरूको त्यो चाहिँ दलालहरूको काम भएकोले सरकार त्यसमा मिलेकोले त्यसको विरुद्धमा भयो। त्यो कसरी दलालको थोरो इक्जाम्पल दिन्छु म, अघि धेरै आएको मध्ये एउटा, यसले विकास विरोधी विकास विरोधी भनेर चाहिँ अहिले कुरा गरिरहेको छ आन्दोलनकारीहरू। यसले चाहिँ ताप्लेजुङको खास विकासलाई संरक्षण गर्छ क्या। त कसरी हो भने तपाईँको यो केबल कार बन्यो भने हामी राम्ररी तथ्याङ्क केलाएर भन्न सक्छौँ कि ताप्लेजुङ मजाले व्यापारिक हिसाबले सुक्छ। किनभने केबल कार बन्ने बित्तिकै तपाईँ हामीलाई राम्ररी थाहा छ, बिर्तामोड, धरान, विराटनगरदेखि के हुन्छ भने तपाईँको केबल कार दर्शन प्रालीको गाडी बुकिङ भनेर त्यहाँबाट सुरु हुन्छ है। अनि त्यो चाहिँ म त्यो दर्शनको बुकिङ सुरु भएपछि मान्छे एकैचोटि विराटनगरबाट तपाईँको बिर्तामोडदेखि बिहान गाडी चढ्छ, एक घन्टा आधा घन्टा चाहिँ सबै पानीदेखि लिएर सबै कुरा भएका कुरा चाहिँ केबल कार कम्पनीको आफ्नो निजी बेच्छ त्यहाँ।
अनि लाग्छ मलाई, मैले त लेखेको छु 50वटा जति मकैको फुललाई 250-300 त्यहाँ बिक्री गर्छ माथि होइन। अनि चाहिँ त्यो सबै गरेर फिर्ता फेरि बिहान उसले कहाँ छ ताप्लेजुङमा राख्दैन, त्यो मान्छेले सर र कम्तीमा नि इलाम घुम्न ल्याइ पुर्याउँछ क्या, कन्याम घुमाउँछ। त्यसरी हेर्दाखेरि तपाईँको ताप्लेजुङ मक्ख परेर बसेको छ। अहिले के छ भन्दाखेरि केबल कार बनेपछि सबै टनाटन यहाँ आउँछन् अनि हाम्रामा चाहिँ व्यापारिक हुन्छ, सबै सुक्छ, उल्टो काम हुन्छ। मैले त्यो अघि नआएको कुरा चाहिँ मैले त्यो भनेको। त्यसैले त्यो हुने बित्तिकै सबै सिद्धिने कुरालाई पनि हामीले विरोध गरेका हौँ। र अहिले चाहिँ के छ, विकास विरोधी होइन, विकासको पक्षमा। तर यसमा हामीले निरन्तर सङ्घर्ष जितिरहेका छौँ। पहिलोचोटि केपी ओलीजी त्यहाँ चाहिँ उद्घाटन गर्न जाने हुनुहुन्थ्यो, त्यो पनि असफल भयो, यो आन्दोलनले छेक्यो। दोस्रो उपलब्धिको रूपमा हामीले चाहिँ यो उपलब्धि नभनौँ, यसलाई असफल बनाउने आन्दोलन सफल हुनको लागि अस्ति नै भर्खर आयो तपाईँको चाहिँ सशस्त्र प्रहरी चाहिँ राति 9 बजे चोर जस्तो चाहिँ उहाँहरू चाहिँ नि माथि चाहिँ सशस्त्र क्याम्प राख्न जानुभएको थियो। अघि उहाँले माथि रुख फाँड्न भन्नुभयो, त्यो होइन, पहिलोचोटि क्याम्प राख्न जानुभयो। उहाँहरू फिर्ता आउनुभयो आन्दोलनकै कारणले, जान सक्नु भएन, राति नै फिर्ता गराइयो होइन। अनि भर्खरै लेटेस्ट तपाईँको हिजो अस्ति 31 गते जे चाहिँ तपाईँको के गर्नुभयो भन्दाखेरि 12 बजेसम्म काम गर्ने मान्छेहरूलाई रक्सी खुवाएर होटलमा, है यो तथ्य हो, त्यसैले भन्नुपर्छ, ताप्लेजुङको होटलहरूमा रक्सी खुवाएर उनीहरूलाई मताएर 1 बजे गाडी चढाएर लगेर 3 बजेदेखि चाहिँ त्यो चाहिँ मेसिनले त्यहाँ चाहिँ राष्ट्रिय फुल सहितका सयौँ हजारौँ चाहिँ के अरे 500 हजार वर्ष अगाडिका रुखहरूलाई चाहिँ जबरजस्ती काट्ने काम गरे। तर उनीहरूलाई पनि दिउँसो भएपछि चाहिँ त्यहाँ फेरि आन्दोलनकारीहरू पुगेर चाहिँ लखेटेपछि अनि यो चाहिँ अहिले रोकिएको अवस्था छ। र अहिले अन्तिम चाहिँ के लक्ष्य छ अरे भन्दाखेरि हामी सुनिरहेछौँ, यो चाहिँ प्रधानमन्त्री लगेर राख्ने अनि सशस्त्रको मुख्य लगेर राख्ने चिफ होइन, आर्मीको चिफ लगेर राखेपछि चाहिँ हामी सबै फाँडिहाल्छौँ, त्यहाँको जनता चाहिँ चुप्प भइहाल्छन्, त्यस पछाडि हामी केबल कार बनाउँछौँ भनेर चाहिँ हाम्रो ढकालजीको बडा ठुलो सपना छ अरे। र यो खालको सपनालाई चाहिँ बन्द गर्नको लागि हामीले आह्वान गरिरहेछौँ, यो सम्भव छैन। हामी तत्काल अब यो 29 गतेदेखि 29, 30, 31 चाहिँ हामी 20,000 वृक्षारोपण गर्दैछौँ त्यो फाँडेको ठाउँमा, र त्यस पछाडि हामी 15 दिनसम्म निरन्तर गर्नेछौँ र त्यसमा तपाईँहरू सबैको साथ सहयोग होस् र यो आन्दोलनलाई सफल पार्यौँ भने देश बन्छ, हामी राष्ट्रको पक्षमा छौँ। यही कुरा राखेर बिदा हुन्छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।